प्रकाश तामाङलाई माओवादी केन्द्रले घर बनाइदिने र किराँतीको संयोजकत्वमा बन्यो निर्माण समिति। नेकपा माओवादी केन्द्र सदानन्द नगर कमिटी भोजपुरले प्रकाश तामाङलाई घर बनाइदिने भएको छ। विद्या चापागाईको हेर्ने कथाबाट सार्वजनिक भएका पक्का र काले भनिने प्रकाश तामाङलाई माओवादी केन्द्र नगर कमिटी र जनप्रतिनिधिहरूको पहलमा घर बनाउन लागि हो। यसका लागि पूर्व मन्त्री समेत रहेका माओवादी केन्द्रका नेता सुधन किराँतीको संयोजकत्वमा जिल्ला समन्वय समिति भोजपुरकी सदस्य लक्कीदी शेर्पा र सदानन्द नगरपालिकाकी उपमेयर प्रमिला राई सदस्य रहने गरी घर निर्माण समिति बनाइएको छ। घर निर्माणका लागि माओवादी केन्द्रका नेता एवं गोर्खा भूतपूर्व सैनिक गेसोका सभापति कृष्ण कुमार राईले लगभग 6 रोपनी जग्गा उपलब्ध गराएका छन्। यसअघि प्रकाश तामाङको परिवारसँग भेटघाट गरिएको नगर पार्टी अध्यक्ष एङराज राईले जानकारी दिए। उनका अनुसार घर निर्माण गरेर दशैं अगाडि नै हस्तान्तरण गर्ने गरी काम हुनेछ। झापाका प्रकाश तामाङ 10 वर्षको उमेरमा काठमाडौँबाट हराएका थिए। यस यता उनी गोर्खाको चुम भ्यालीमा एक शेर्पाको घर बस्दै आएका थिए, तर उनले परिवार खोज्न सकेका थिएनन्। उनलाई घर परिवारसँग भेटाइदिने काम विद्या चापागाईले गरेकी हुन्। विद्याले हराएका वर्षहरू नाममा प्रकाश तामाङको कथा लिएर आएकी थिइन्। यसपछि प्रकाश तामाङको चर्चा चुलिएको छ। झापाबाट काठमाडौँ आए हराएका प्रकाश तामाङको परिवारपछि भोजपुर सरेको थियो। अहिले प्रकाश तामाङ आफै पनि भोजपुर नै फर्किएका छन्।
हाम्रो माननीय पूर्व पर्यटन मन्त्री प्रकाश राईको बुवासँग अहिले कुरा गर्दै हुनुहुन्छ फोनमा। हामी एउटा पार्टी र हाम्रो माननीयज्यू र जनप्रतिनिधिबाट प्रकाश राईको घर बनाइदिने कुरा हुँदैछ। हाम्रो नगर सचिवज्यू, हामी अहिले प्रकाश राईको घरमा आएका छौँ। हामी आज उहाँको जुन सामाजिक सञ्जालमा भिडियो हेरेर हामीले हाम्रो माननीयज्यूलाई पनि कुरा राखेका थियौँ। हामी पार्टीबीच पनि छलफल गरेर आज हामी दिङलाबाट यहाँ सदानन्द नगर वार्ड नम्बर 8 को वार्ड पार्टीका साथीहरूलाई पनि कुरा गरेर हामी आज यो छलफलमा छौँ उहाँहरूकोमा। र हिजो नै प्रकाश तामाङसँग पनि हाम्रो कुरा भएको थियो र हिजै उहाँको परिवारजनसँग पनि कुरा भएको थियो। त्यसले गर्दा हामी अहिले उहाँको घर यस्तो छ, तपाईँहरूले देख्छौँ किचन। र हामीले केही गर्ने उद्देश्यले यहाँ आएका छौँ र हाम्रो उहाँको एउटा जुन इनोसेन्टपनलाई देखेर हाम्रो राजेन्द्र हाम्रो दाई पनि हुनुहुन्छ र प्रकाश तामाङको बुवा आमा दाजुभाइसँग कुरा भइरहेको छ। ल ल, हाम्रो यहाँ कमिटीका साथीहरू हुनुहुन्छ। र उहाँलाई हाम्रा गोर्खा भूतपुत्र सङ्घका सभापति कृष्ण कुमार राईले जग्गा उपलब्ध हुने कुरा गर्नुभएको छ र जग्गाको साथमा हाम्रो पार्टी कमिटी र जनप्रतिनिधिको तर्फबाट एउटा घर बनाइदिने कुरा भएको छ। सम्पूर्णले अन्य महानुभावहरूले पनि सहयोग गर्न सक्नुहुनेछ हाम्रो प्रकाश राईलाई विभिन्न तरिकाले विभिन्न माध्यमबाट। हामी यहाँ आज छलफलकै उमा छौँ। प्रकाश राईको नागरिकताको बारेमा पनि, प्रकाश तामाङको नागरिकताको कुरा पनि यहाँ भइरहेछ। त्यो अब सहज तरिकाले बन्छ पक्कै पनि।
जाँदैन नि त है, पल्लोपट्टि पनि नमान्ला, रोज्ने जग्गा ठिक हो भनेर। अनि बत्ती छ, पानी, बाटो। पैसा भयो भने एउटा खेत किन्ने सानो।
हाम्रो ऊ होइन प्रकाश रिठे, हाम्रो प्रकाशको भाइ
हुन्छ, म
तपाईँ साइला भाइ, ठुली आमापट्टिको। ल
स्वयं भाइ।
हाम्रो रायन दाईको व्यवस्थापकमा हामीले सहयोग गर्नेछौँ। होला, अहिले परिचय गरौँला ल।
अर्थात् तपाईँहरूलाई पुग्ने गरेर टोयलेट सहितको एउटा घर चाहिँ हाम्रो सुदन किराँती, माननीय सुदन किराँतीको पहलबाट एउटा यहाँको लागि बन्ने भयो।
पार्टी कमिटीको पनि।
साथै जग्गा चाहिँ तपाईँहरूको दाजुभाइ पनि सबैजना त्यहाँ छेउमा हुनुभएको लुङलुङ साबिक साङपाङ 8मा गेसोको केन्द्रीय सभापति यही साङपाङका हुनुहुन्छ कृष्ण कुमार राई। उहाँले चाहिँ हाल लन्डनमा हुनुहुन्छ, उहाँको जग्गा हो। उहाँले त्यो जग्गा प्रकाश राईको घर बनाउनको लागि, प्रकाश तामाङको घर बनाउनको लागि घर मात्रै 9 लाख बराबरको जुन जग्गा छ त्यो जग्गा चाहिँ उहाँले प्रकाश तामाङलाई दिने भनेर एउटा मौखिक प्रतिबद्धता पनि आइसकेको छ। र अब त्यहाँ यथाशीघ्र सम्भवतः त्यो दसैँभन्दा अगाडि नै प्रकाश तामाङलाई चाहिँ घर हस्तान्तरण गर्ने हिसाबले सुदन किराँती र उहाँ आबद्ध नेपाल कम्युनिस्ट पार्टी माओवादी लागेको छ। र अरू सबै प्रकाश तामाङलाई सबैले आफ्नो तर्फबाट सहयोग जुन गर्नुभएको छ, उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। राज्यले पनि सहयोग गरेको छ, सबैले सहयोग गर्ने वचनबद्धता छ। नागरिकताको सवालमा हाम्रो उमेरज्यूले पहल म गर्छु भनेर चाहिँ उहाँले पहल पनि लिन्छु भन्नुभएको छ। र हामी एकदम चाँडोभन्दा चाँडो यो काम थाल्छौँ र दसैँभन्दा अगाडि नै यो चाहिँ हस्तान्तरण गर्ने भन्ने कुरा छ। र यो 22 हुन्छ। तपाईँहरूलाई धेरै ठाउँबाट विभिन्न सहयोगहरू आउँदैछ, विभिन्न संस्था निकायहरूबाट पनि। अब हराएको मान्छेलाई यहाँ ल्याएर स्थापित गर्ने काम भयो। यसको लागि विद्या चापागाई सम्पूर्ण प्रकाश तामाङलाई सहयोग गर्ने सबै शुभचिन्तकहरूलाई, राज्यलाई सरकारी संरचनादेखि लिएर सबै शुभचिन्तकहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यहाँ शीघ्र नै हाम्रो भेटघाट हुन्छ। अरू अब मैले अब थप कुरा भन्नु केही रहेन। अब थप कुरा केही भए उपमेयरज्यूलाई चाहिँ यो कुराको बिच मारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नगरको सबैजना आफ्नो भएको कुरा
अब आमा बुवा अब कुरा यिनी हुन् होइन, सबै कुरा आइसकेको छ। अब तपाईँहरूको लागि केही हामीले केही थोरै गर्दाखेरि तपाईँहरूलाई सहयोग हुन्छ, तपाईँहरूको लागि केही राम्रो हुन्छ भने
ल म बिजी छु। ल हेलो,
त्यो गर्न हामी तयार छौँ।
भन्नु त,
हामीले गर्ने कुराहरू हामी गर्छौँ।
अहिले म फोन गर्छु,
तपाईँहरूसँग हाम्रो चाँडै भेट हुन्छ होइन।
अहिले म फोन गर्छु आफै।
बस्नु न, बस्नु हुन्छ, बस्नु आमा।
होइन, बस्नु नि एकछिन कुरा सुन्नु आयो तेरिका।
बस्नु बस्नु बस्नु।
तपाईँहरूले
हुन्छ, हामी सुनिरहेको छौँ।
ठिक छ, ठिक छ।
होइन, त्यो बस्दै गर्नु न त्यहाँ पहिला।
दाइले भन्नुभयो जस्तै सबैले जसले पहल गर्नुभयो अब माननीय सुदन किराँतीले होइन, अब हाम्रो कृष्ण कुमार राई, अब हाम्रो पार्टी सरकार, हामी जनप्रतिनिधि सबैले गर्ने सहयोग तपाईँहरूलाई गर्ने नै छौँ। उहाँले सबै कुरा भन्नुभयो। अब भोलिको दिनदेखि हाम्रो भइ नै जान्छ है।
ए मसँग त
कान्छा।
कान्छा।
समस्या देखाउनु भएको छैन।
खै
यो त त्यति जटिल हुँदैन, तर ठिक हुन्छ क्या, त्यति जटिल हुँदैन कि।
त्यो के के कुराहरू आँखामै लगेर हेर्छ क्या।
ए ए अँ ए हुन्छ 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 हुन्छ।
चस्मा दिन्छ, चस्मा। आमा बाबु भइन्जेल आमा बाबु भइहाल्यो, त्यहाँबाट पछि आयो।
अनि छोराले खान्छ, नाता नातिनी।
ऊ त यस्तो पनि भएको नि खास त अब कहिले त अब खास अहिले फर्किनुको कारण चाहिँ अब यहाँ घरमा अब सबै जग्गा जमिन नभएको होइन, अनि
हामी त्यो बेला भएन,
अब झिकाउनु पऱ्यो यता, अब अरूको सम्पर्कमा हुनेले चाहिँ अब
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ,
आउँदै हुनुहुन्छ,
आउँदै हुनुहुन्छ, मसँग कन्ट्याक्ट छ।
हजुर यस्तो यस्तो हुँदैछ भनेर उहाँहरूलाई हौसला दिनु पऱ्यो अलिक होइन, अनि आउनुहुन्छ नि,
भोलि आइपुग्नुहुन्छ होला काठमाडौँ।
दिइरहेको छु दिनु चाहिँ। अनि त्यहाँ अब के हो कसो हो त्यहाँ बुझ्नु अनि आउनु होला।
कोसिस गर्छौँ हामी।
तपाईँहरू केही खानु भएको छ?
पाउँछ।
नेपालमा।
अनि यहाँ अस्ति शेर्पेनीले 2 दिन त म हिँड्नै नसक्ने भयो।
आयुर्वेदिकको
आयुर्वेद दिङलामा पनि छ हौ, कुन खालको?
त्यो खोल देखाइ नि त औषधिको के हो नाम अब
आराम हुन्छ। बेलुका
बाथको नि।
कच्चा समाउनै हुँदैन।
सामान लिएर
म त यतिखेर कहाँ केटोले लगाएर
हाम्रोमा भिली यत्रो छाती बनाएर
फेरि बहिनीले
ए।
उलेको।
त्यो पाउँछ धरानमा, तारादिले खाने यही हो। हो ता हाम्रो दिदीले नि खानुहुन्थ्यो, उहाँको जस्तै छ, हुन्छ त्यो पाउँछ।
यो नेपालमा पनि पाउनु पाउँछ।
उतैबाट ल्याउँछ क्या त्यो, धरानको एक ठाउँ इन्डियाबाट ल्याउने हो त्यो। मैले नि त दिदीलाई ल्याइदिन्छु क्या यो दबाई, तर अलि छोड्नुभयो उहाँले खानु।
यो चाहिँ भिटामिन यो
81 वर्ष पुग्नु हो अनि।
81 वर्ष।
दार्जिलिङमा छोरी छ, यो पनि छोरीले पठाइदियो।
यो दबाई खाँदा राम्रो हुन्छ। यस्तो त हामी पनि लिन्छौँ नि बुवा, यस्तो नि अब पालिकामा त्यो हाम्रो कार्यक्रमहरू हुन्छ, यस्तो कार्यक्रममा अब तपाईँहरू जस्तो यसो हिँड्न पुरा गाह्रो हुनेहरूलाई सहायक सामग्री
हजुर हजुर।
अब दोहोरो नारी
त्यो
लेखा पढ्ने लेख्नु मात्रै जान्ने, पढ्नु मात्रै जान्ने, लेख्नु नजान्ने होइन। अब एउटा दोहोरो नारी भएको बुहारी खोजिदिनु पर्छ। यो ठाउँ बोक्से भन्छ यसलाई।
बोक्से बोक्से
छाप्ले गाउँको
ल हामी एउटा फोटो लिउँ, एउटा फोटो लिउँ।
छाप्लेमा बोक्से, छाप्लेमा बोक्से हो।
कता गयो चिया पानन्?
होइन
ऊ सुरेन्द्र
आमा बुवा एउटा फोटो लिइदिउँ है, हामी यहाँ
ए ल ठिक छ। कहाँ?
फोन गरिराखेको थियो अहिले,
ए हो।
सुरेन्द्र पनि आउने फोन गरिराख्नु भएको थियो हजुर।
ए हो
अहिले फोन गरिराख्नु, त्यो बोक्से पुगेर बोक्सेबाट निस्किनु भने उहाँहरूलाई चाहिँ पाहुनाहरूलाई चाहिँ गर्नु न।
अँ।
गिलास ल्याउनु।
यो।
हेर्ने कथाको माध्यमबाट 35 वर्ष हराएका भनेको प्रकाश तामाङ भाइको घरमा आज उपमेयरसहित नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नगर कमिटीका टिमै यहाँ प्रकाश तामाङको बाबाको घरमा आइपुगेका छौँ। म 3 नम्बर वडा अध्यक्ष साङ्देमा राई, प्रकाश तामाङको बुवा प्रकाशले त्यो भिडियोभरि पटक पटक उहाँलाई सम्झना गर्छ नि, मेरो भिडियो। जिल्ला समन्वय समितिका सदस्य लद्दीकी शेर्पाज्यू, जिल्ला खेलकुद विकास समितिका अध्यक्ष दावा शेर्पाज्यू, केन्द्र नगर समितिको अध्यक्ष राई, राजविकास राई। आज सबैभन्दा खुसीको खबर भोजपुर जिल्लाका माननीय सङ्घीय संसद तथा पूर्व मन्त्री, पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यूको पहलमा ब्रिटिस गोर्खाका सङ्गठन गेसोका अध्यक्ष कृष्ण कुमार राईज्यूले उहाँको आफ्नो जग्गा उहाँहरूको नाममा, प्रकाश तामाङको बाबा आमाको नाममा जग्गा दान गर्ने र त्यो जग्गामा घर समेत निर्माण गरिदिने भन्ने रहेको छ। धन्यवाद। यो दर्शकहरूलाई धेरै धेरै धन्यवाद। म 3 नम्बर वडा अध्यक्ष साङदेमा राई,
हो त मेरो काट्नु त अनि फोटोमा भाइ दादा।
धन्यवाद।